नमस्कार, म भाग्य नेउपाने। मेरो छेउमा को हुनुहुन्छ हेर्नुहोस् त।
गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन, मेरो यस्तै छ लाली जोबन। यो केटा त के साह्रो बाठो, हे के साह्रो बाठो, ढोकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने, हो सातो खाइदिने। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने।
काठमाडौँदेखि 450 किलोमिटर टाढा दाङ जिल्लामा आएको छु नानीको प्रतिभा सबै नेपालीलाई देखाउनको लागि र सबै सामु उहाँलाई पुर्याउनको लागि।
हा हा हा। सक्छौ भने घरमै आई लैजाऊ हात मागी, सक्छौ भने घरमै आई लैजाऊ हात मागी, बाउआमाको मन दुखाई जान्न म त भागी, बाउआमाको मन दुखाई जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खिलहारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे।
तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म दाङबाट एउटा भिडियो सार्वजनिक गरेको छु। हुन त यो भिडियो दाङबाट सार्वजनिक भए पनि संसारभर पुग्नेछ। एकजना नेपाली चेली, एकजना बहिनीको स्वरलाई सबै नेपालीले सुनिदिनु हुनेछ र कमेन्ट गरिदिनु हुनेछ र नानीको आवाज चाहिँ दाङदेखि काठमाडौँ जान योग्य छ कि छैन त्यो यहाँहरूको कमेन्ट होस् है। र उहाँको आवाजमा गीत आएको सुन्न चाहनेहरू को को हुनुहुन्छ तल गएर कमेन्टमा हाजिर गरिदिनु होला। धेरैभन्दा धेरै कमेन्ट आयो, किनकि नयाँ एउटा प्रतिभाको लागि सबैभन्दा ठुलो हौसला भनेको भिडियोमा आएको सकारात्मक कमेन्टहरू र लाइकहरू हो। उहाँको लागि यो भिडियोमा हेरौँ के कति लाइक आउँछ, कमेन्ट आउँछ, सोही अनुसार उहाँको लागि धेरैभन्दा धेरैसम्म पुग्न सपोर्ट पनि हुन्छ।
सालको पातको टपरी हो नि हे बराइ नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बराइ नलाउ पछि हल्लाइको।
कहाँ गयो जुरेली है।
मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैचो देऊ झै, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। सम्पूर्ण तात्तातो खबर हेरेर बस्नुहुने दर्शकहरूमा म विशाखा शाहीको नमस्ते। र यदि हजुरहरूलाई मेरो भोइस कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म काठमाडौँभन्दा धेरै टाढा दाङ जिल्लामा आएको छु। दाङ जिल्लाबाट पछिल्लो समय यहाँहरू धेरैले रुचाउनु भएको एकजना बहिनी जो सानी हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ, उहाँको अपेक्षा चाहिँ तातो खबर हेर्नुहुने दर्शकहरूले मलाई भन्नुभयो, भाग्य भाइ दाङ गएर चाहिँ एउटा यस्तो यस्तो भिडियो छ, एकजना नानीले मिठो गीत गाउनुहुन्छ, तातो खबरमा पनि उहाँलाई समावेश गर्नु पर्यो। सोही अनुसार म काठमाडौँबाट स्वास्थ्य अवस्था त्यति राम्रो थिएन, तर मलाई नानीको स्वर सुनेर चाहिँ दाङ आउन मन लाग्यो, उहाँको स्वरलाई तातो खबर हेर्नुहुने दर्शकसम्म ल्याउन मन लाग्यो। सोही अनुसार म आज दाङमा आएको छु र आशा छ यो भिडियो सबै नेपालीसम्म पुगोस्। यहाँहरूले धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नानीको स्वर कस्तो लाग्यो, उहाँलाई केही राम्रो होस् र सङ्गीतप्रतिको करियर धेरै सपोर्ट होस् भनेर म यहाँसम्म आएको छु। आशा छ अब तातो खबर हेर्नुहुने दर्शकहरूले नानीको आवाजलाई संसारभर पुर्याइदिनु हुनेछ र पक्कै पनि यतिको स्वर भएको नानीको चाहिँ गीत रेकर्ड हुनुपर्छ, उहाँलाई प्लेटफर्म दिनुपर्छ र उहाँको पनि केही न केही होस् भनेर मैले यो भिडियो बनाएको छु। को को आशावादी हुनुहुन्छ नानीको स्वरलाई लिएर, तपाईँको आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनु होला। उहाँ सङ्गीतको लागि कतिको योग्य हुनुहुन्छ, तपाईँलाई जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। इन्टरभ्यूलाई छोटो बनाउँछु, मैले धेरै पार्ट लिनेछु उहाँको इन्टरभ्यूको। उहाँको स्कुलमा गएर उहाँका साथीभाइसँग र उहाँको बाबा मम्मी पनि गीत गाउनु हुँदो रहेछ, सङ्गीत टिचर उहाँलाई सिकाउनु हुने सङ्गीत गुरुले पनि गीत गाउनुहुन्छ। ती सेरोफेरोका सबै भिडियोहरू म लिएर आउनेछु। आज भने चाहिँ उहाँका स्वरमा रहेका केही नेपाली गीतहरू म यहाँहरूलाई सुनाउनेछु र करिब 10 लाखजना जोडिन आँट्नु भएको छ तातो खबरमा। अब तपाईँ पनि जोडिनु होला है, किनभने तपाईँका क्षेत्रमा पुगेर हामीले विभिन्न भिडियोहरू ल्याउनेछौँ। विशेष गरी तातो खबरमा चाहिँ सङ्गीतमा आबद्ध रहनुभएका जसरी अशोक दर्जी, सुनिल छिदाल, धेरै धेरै प्रतिभाहरू जो चाहिँ गायनमा रुचि राख्ने दर्शकहरू चाहिँ हुनुहुन्छ जस्तो लाग्छ तातो खबरमा। उहाँ सोही अनुसारका हामीले भिडियोहरू ल्याएका छौँ। आज अर्को एउटा सम्भावना बोकेको नवगायिका बहिनीको म इन्टरभ्यू लिएर आएको छु। नानीबाटै स्टार्ट गर्छु। स्वागत छ नानी तातो खबरमा।
धन्यवाद।
के छ खबर?
सब ठिक छ।
ठिक छ है। पछिल्लो समय अलिक चर्चा परिचर्चा बढेको हो नानीको।
त्यस्तै भन्नुपर्दा त्यस्तै नै।
के तातो खबर हेर्नुहुन्थ्यो नानी?
हजुर, हेरेको थिएँ।
कुन भिडियोहरू हेर्नुभएको थियो?
जस्तै रमेश प्रसाई।
रमेश प्रसाईको हेर्नुभयो, अशोक दर्जीहरूको हेर्नुभयो कि भएन? सुनिल छिदाल चिन्नुहुन्छ?
हजुर।
इन्डियामा सेक्युरिटी गार्ड गर्ने भन्ने ए सुन्नुभएको थियो है।
हजुर, सुनेको थिएँ।
जस्तै गीत गाउन थाल्नुभएको चाहिँ कति भयो तपाईँ?
गीत भनेपछि त गुनगुनाउनु त म सानैदेखि, अब भनौँ न है, अब अलि गीत गाउन लागेको 5-6 वर्ष भयो होला।
5-6 वर्ष भयो है। फेसमै उ गरिदिनु होला। अब नानीलाई म गीत गाउन लाउँछु है त। तातो खबरमा आइसकेपछि चाहिँ धेरैभन्दा धेरै गीत गाउनुपर्छ है। स्वरमा समस्या त छैन नि अहिले?
छैन, छैन।
कुन गीतबाट सुरुवात गर्नुहुन्छ तपाईँ?
म हावा चल्यो सरर भन्ने।
ल स्टार्ट है त।
हावा चल्यो सरर सिरमारी बन फरर, आउँदै गर मायालु माया नमार। हावा चल्यो सरर सिरमारी बन फरर, आउँदै गर मायालु माया नमार। फुल टिपिरहुला जोबन साँचिरहुला, माया सम्झी हजुर बसिरहुला। फुल टिपिरहुला जोबन साँचिरहुला, माया सम्झी हजुर बसिरहुला। हावा चल्यो सरर सिरमारी बन फरर, आउँदै गर मायालु माया नमार।
एकदमै एकदमै राम्रो। सङ्गीत सिक्नुहुन्छ है तपाईँ?
हजुर,
कति भयो सिक्न थाल्नुभएको?
1 इयर भनौँ।
1 इयर भयो है।
हजुर।
कस्तो कस्तो गीत चाहिँ तपाईँलाई गाउन मन लाग्छ?
मैले गाउन त होइन, सबै टाइपको सङहरू गाउने गर्छु, तर प्राय गरेर आधुनिक
आधुनिक गीतहरू है। म आज गायिकाहरूको आवाजमा जस्तै मेलिना राईको कुनै गीत गाउनु, सबै गायिकाहरूको भन्छु गाउनुहोस् है त, हुन्छ कि गाह्रो पर्छ?
हुन्छ।
पश्चिमेली भाकाहरू आउँछ कि आउँदैन तपाईँलाई?
पश्चिमेली भन्नुपर्दा अलिक बढी उता नै छैन, आउँदैन।
देउडा भाकाहरू आउँछ कि नै? देउडा चाहिँ आउँदैन है।
हजुर।
जस्तै लोकदोरी पनि गाउनुहुन्छ तपाईँ?
हजुर,
पप गीतहरू गाउनुहुन्छ कि हुँदैन? सपना सुमनहरूको, नितेश जङहरूको चाहिँ
त्यस्तो अहिले खासै सुन्ने गर्छु, तर त्यसरी गाएको छैन।
सुन्नुहुन्छ है। ठिक छ, आज अन्जु पन्त, मेलिना राई लगायतका दिदीहरूको गीत सुन्नुपर्छ है त।
हुन्छ।
सबैभन्दा मनपर्ने गीतकै लिस्टबाट जाउँ है त। तपाईँका 5वटा मनपर्ने गीतलाई मैले कन्टिन्यू गाउन लाउँछु है त, हुन्छ?
हस्।
जुन पछिल्लो समय मन परेका धेरै गुनगुनाएको गीत है, सङ्गीतमा एक वर्षको सिकाइमा तपाईँलाई अरूले पनि यो गीत चाहिँ कति राम्रो गाएको भन्ने पनि हुन्छ नि, त्यो गीत चाहिँ 5वटा सुनाइदिनु पऱ्यो।
हजुर,
कन्टिन्यू म जान्छु, त्यस पछाडि तपाईँको पार्ट 2 चाहिँ स्कुलमा गएर पनि लिन्छु। कतिमा पढ्नुहुन्छ अहिले?
म 9मा।
9मा पढ्नुहुन्छ है। पढाइ त राम्रै होला नि।
हजुर।
कतातिर हो अब भविष्य चाहिँ, सङ्गीतमै जाने कि पछि गएर डक्टर, पाइलट, इन्जिनियर भने जस्तो नि एउटा सपना हुन्छ नि, कतातिरको छ सपना चाहिँ?
अब भन्नुपर्दा बढी त एउटा पपुलर सिङ्गरै बन्ने मन छ, अनि अब एजुकेसन पनि इम्पोर्टेन्ट हुन्छ, जब पनि छुट्टै।
हजुर ठिक छ, गीतै सुनौँ है त। तपाईँको जुन भोइसको क्वालिटी चाहिँ दर्शकहरूसँग एकचोटि जाओस् है। कुन सुनाउनुहुन्छ अब?
म जसलाई मुटुको अंश ठानेकी थिएँ भन्ने सङ।
हुन्छ हुन्छ,
जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो, जसलाई संसार आफ्नै मानेकी थिए उसैले आज साथ छोड्यो। सायद मेरो माया बढी भयो, सायद मेरो माया बढी भयो, त्यसैको उसलाई मात चढ्यो। जसलाई मुटुको अंश ठानेकी थिए उसैले आज घात गर्यो। जति तिमीले भुल गरे पनि भइगयो भनी माफ गरे।
यतिमै रोक्छु है, किन भन्नु न धेरै गीत गाउन लाउँछ है।
हे ल हुन्छ,
त्यो फेरि कहाँ आउँछ र घुमेर आउँछ कि आउँदैन?
आउँछ।
त्यो पनि तपाईँ पोखराको समीक्षालाई चिन्नुहुन्छ?
हजुर,
उहाँको स्वर चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
अहिले त तपाईँ सोसियल मिडियाबाट राम्रो भएको छ है, जस्तै अनलाइन मिडियाहरूबाट, जस्तै गाउँ गाउँमा लुकेका प्रतिभाहरू, जस्तै तपाईँहरू जस्ता प्रतिभाहरूले चाहिँ अहिले स्थान राम्रो पाउनु भएको छ। जस्तै बहिनी पनि केही समय अगाडि भाइरल हुनुभएको थियो, अब पालो तपाईँको छ है।
हजुर,
बहिनी पछाडि आएको पालो त एकदमै एउटा योग्य पनि छ जस्तो लाग्छ, किनकि तपाईँको स्वरै मिठो छ है। त्यो कारणले बहिनीको गीत सुनौँ, अन्य गीतहरू पनि सुनौँ, सर्टकटमा सुनौँ है त।
ल
हुन्छ?
म अन्तरादेखि गीत गाउँछु ल।
हुन्छ हुन्छ,
केही छैन चिन्ता, केही छैन पीडा, खुला कसको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
एकदम ठिक। टिकटक चलाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ हो?
चलाउने गर्छु।
अब केही मैले चाहिँ अहिले पछिल्लो समय केही भिडियोहरू चाहिँ तपाईँ टिकटक कसरी बनाउनुहुन्छ भनेर पनि समावेश गरेको छु है।
हजुर,
कुनै गीतमा चाहिँ तपाईँ अभिनयसहित गर्नु पर्यो टिकटकको, त्यति गाह्रो त हुँदैन होइन कि अप्ठ्यारो भयो?
छैन। कस्तो मतलब
कुन गीतमा चाहिँ, भन्नुको मतलब चाहिँ तपाईँ आफै गाउँदै टिकटकमा जसरी अभिनय गर्नुहुन्छ नि त्यसरी गर्नु पर्यो। कुनमा गर्नुभएको छ टिकटक गीतहरूमा चाहिँ?
मैले आफ्नो पर्सनल यस्तो ओरिजिनल भोइस त गरेको छैन, बट अरू
अन्त अरूकोमा जस्तै दारी फुले बैसैमा भन्दै आफै गाउँदै गर्नुपर्ने है त, त्यो गीत आउँछ है तपाईँलाई?
आउँछ।
ल त्यसमै टिकटक गर्नु पर्यो है त। ल हुन्छ,
नगाएर अब ऊ पनि गर्नु पऱ्यो एक्टिङ थोरै।
एक्टिङ पनि ल,
अब कसरी गर्ने, गीत गाउने कि यता गर्नु छ।
त्यो त त्यो चाहिँ कला हो नि त वास्तवमा है।
ल ल हुन्छ, ठिक छ, ठिक छ।
ल
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, ए भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एकदमै राम्रो। जस्तै बाबा पनि गीत गाउनुहुन्छ है तपाईँको बाबालाई नै राखेर मैले पार्ट 2 इन्टरभ्यू त राख्छु नै होइन।
हजुर,
आज चाहिँ गीत तपाईँको परिचय मात्रै खुलाउँ, बाँकी चाहिँ गीतै गरौँ है। यस्तो मिठो गीत गाउँछ है भन्ने मात्रै जाओस् है।
ठिक छ।
अनि फ्यामिलीको विषयमा चाहिँ हामी अर्को भिडियो राखौँ, अर्को गीतै सुनौँ है। बहिनीले गाएको गीतमा चाहिँ अब पब्लिकहरू सामु गएर गाउनुहुन्छ नि, यो गीत चाहिँ साह्रै मन छुने गायो भन्ने कुनै अरू गीतहरू छन् त्यस्ता? अझ चाहिँ अडियन्सको नजरमा, तपाईँको नजरमा मनपर्ने गीत त सुन्यो है, त्यो चाहिँ एकचोटि फेरि गाइदिए हुन्थ्यो भन्नेहरू पनि हुन्छ नि त, त्यस्तो कुनै छ अरू?
एउटा फुलको थुङ्गा भन्ने।
एकदम एकदम ल है त,
फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडेको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा, यो जिन्दगानीमा।
साह्रै राम्रो। मैले नि दोहोऱ्याउनु लाउनुपर्छ क्या। जस्तै गीतहरू त सिक्नुभयो है, अब Nepal Idol the voice of नेपालमा जाने त उमेर पनि पुगिसकेको छैन होइन।
हजुर,
अब पछिको के छ योजना? नेपाल आइडल सिजन 3 आउला है, भोइस अफ नेपाल 2 आउला, त्यहाँ जाने सोच छ कि यसरी नै एल्बमहरू झिक्दै के छ?
म अहिले हैन नेपाल गोल्डन आइडल त्यसमा पार्टिसिपेट छु टप 7 मा।
हजुर हजुर, पुग्नु भएको छ है।
हजुर,
ल विजेताको लागि पनि शुभकामना है त। एकदमै ल त्यो जित तपाईँकै हुनेछ है त। जस्तै कसैले अवसर अहिले कुनै ढोका खोलिदियो भने कस्तो हुन्थ्यो, दियो भने चाहिँ?
एकदमै एकदमै राम्रो हुन्थ्यो हैन मेरो लागि। अब कसैले हुन्छ नि
दर्शकलाई आज सोधिहेरौँ ल, कुन सङ्गीतकारसँग अवसर कसलाई दिए हुन्छ भनेर उहाँहरूले कमेन्ट गर्नुहुनेछ, हुन्छ?
हुन्छ।
तपाईँसँग चाहिँ कोसँग काम गर्न मन लागेको छ काठमाडौँमा गएर, कुन सङ्गीतकारसँग?
सुरेश अधिकारी
सुरेश अधिकारीसँग है। उहाँको गीतहरू आउँछ तपाईँलाई कुनै? एकदमै लेजेन्ड चाहिँ सङ्गीतकार छान्नुभयो त। किन बाबाको साथी हो? एकदम पुरानो भएर पनि हो
गोरी, हजुर आउँछ। मैले एउटा त्यही प्रोग्राममा गएको पनि थिएँ उहाँको, गोरी भने नि भन।
उहाँको गीतहरू? हुन्छ हुन्छ, काली भने नि भन हो ल है त।
हजुर, ल गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन, मेरो यस्तै छ लाली जोबन, गोरी भने नि भन, काली भने नि भन, मेरो यस्तै छ लाली जोबन, जोबन यस्तै छ लाली जोबन।
वाउ, एकदमै। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज म दाङबाट एउटा भिडियो सार्वजनिक गरेको छु। हुन त यो भिडियो दाङबाट सार्वजनिक भए पनि संसारभर पुग्नेछ। एकजना नेपाली चेली, एकजना बहिनीको स्वरलाई सबै नेपालीले सुनिदिनु हुनेछ र कमेन्ट गरिदिनु हुनेछ। र नानीको आवाज चाहिँ दाङदेखि काठमाडौँ जान योग्य छ कि छैन त्यो यहाँहरूको कमेन्ट होस् है। र उहाँको आवाजमा गीत आएको सुन्न चाहनेहरू को को हुनुहुन्छ तल गएर कमेन्टमा हाजिर गरिदिनु होला। धेरैभन्दा धेरै कमेन्ट आओ, किनकि नयाँ एउटा प्रतिभाको लागि सबैभन्दा ठुलो हौसला भनेको भिडियोमा आएको सकारात्मक कमेन्टहरू र लाइकहरू हो। उहाँको लागि यो भिडियोमा हेरौँ के कति लाइक आउँछ, कमेन्ट आउँछ, सोही अनुसार उहाँको लागि धेरैभन्दा धेरैसम्म पुग्न सपोर्ट पनि हुन्छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, तातो खबरमा करिब 10 लाखजना जोडिन आँट्नु भएको छ, त्यसमा तपाईँको साथ सपोर्ट पनि होस् है। नानीको लागि सङ्गीतमा कहाँसम्म पुर्याउने यो जिम्मा भन्ने चाहिँ सबभन्दा पहिले चाहिँ दर्शकै हुनुहुन्छ। जसरी हामीले झापाका रोडबाट अशोक दर्जीको भिडियो सार्वजनिक गरेपछि भाइरल भइसकेपछि मात्रै सङ्गीतकारसम्म पुग्ने हो। अब यो भिडियो, उहाँका भिडियोहरू भाइरल भइसकेपछि काठमाडौँमा चलेका सङ्गीतकारसँग उहाँको पनि भेटघाट हुन्छ, गीत आउँछ र हामीले पनि सुन्न पाउँछौँ। त्यसकारण पहिलो हात साथ सपोर्ट भनेको नेपाली दर्शकहरू हुनुहुन्छ जो स्वदेश अनि विदेशमा रहनुभएका। उहाँको लागि एउटा प्लेटफर्म भनेकै अहिले युट्युब छ, सोसल मिडिया छ। यहाँहरूले धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। अब गीतै सुन्नुपर्छ है त। मलाई पनि अलिकति घाँटी दुखेर बोल्न गाह्रो भएको छ, नानीलाई नै गीत गाउन लाएर सजिलो बनाइदिनु पर्ला है त। जस्तै मेलिना राई, उहाँको आवाज कस्तो लाग्छ तपाईँलाई?
एकदमै राम्रो लाग्छ।
भेट्नु त भएको छैन नि है?
छैन।
को कोलाई भेट्नु भएको छ काठमाडौँको चलेको सिङ्गरहरू? ओ सरी,
को कसलाई भनौँ, छैन त्यति।
अन्जु पन्तलाई भेट्नुभयो कि छैन?
त्यस्तो फेस टु फेस त भेटेको छैन, बट यहाँ होइन महोत्सवमा हुन्छ नि, त्यो आएको बेला देखेको छु।
फेस टु ए महोत्सवमा चाहिँ दर्शक बनेर हेर्नुभयो है।
हजुर।
ठिक छ, अब म गीत गाउन लाउँछु है त। मेलिना राईको कुन गीत गाउनुहुन्छ?
तिमीले बाटो
हुन्छ हुन्छ, गाए हुन्छ।
तिमीले बाटो फेर्यौ अरे, अरे कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हो अरे, अरे कैलाई हेर्यौ अरे।
सेकेन्ड लाइन आउँछ केही पलको, गाउनुहोस् त।
आउँछ। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खिलहारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो चाह सार्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास फेर्यो अरे, अरे कैलाई हेर्यो अरे।
एकदमै मिठो। नाच्न पनि जान्नुहुन्छ अरे नि तपाईँ, हो कि हल्ला मात्रै हो?
हजुर, नाच्छु भने।
ए नाच्नु पनि हुन्छ है। नाच्न र गाउनमा हामीले गाएको देख्यौँ, नाचेको भिडियो पनि हाल्नु पर्ला कुन दिन है। कुन कुन गीतमा, कस्तो गीतमा नाच्नुहुन्छ नि नाच्दाखेरि चाहिँ?
अब म हजुर छ टप्पा सङहरूमा होइन, झ्याउरे अब जस्तो हुन्छ नि, अब कोरियोग्राफर कहिले गऱ्यो भने अब गाइड गरे पनि सक्छु जुनसुकै पनि टाइपको।
स्कुलमा भएका प्रोग्रामहरूमा हो क्या? भनेपछि पछि आफै गाएको गीतमा आफै नाच्न चाहिँ तयार हुनुहुन्छ है, अरू कुनै चाहिएन है?
हजुर हजुर हजुर, त्यो त सिचुएसन अनुसार भर पर्छ होइन, त्यही पनि।
जुनमा फिट हुन्छ त्यसमा चाहिँ योग्य हुन्छ है।
हजुर हजुर हजुर
अनि जस्तै यो बाहेकका सपनाहरू के के छन् नि? गाउन नाच्न बाहेकका हुन्छ नि, नायिका बन्ने सोच यस्ता हुन्छ नि, ड्रिमहरू त मान्छेमा अनेकौँ हुन्छ नि, हो कि भन्नुहोस् त? बिस्तारो खुल्दै जाने हो हुन त होइन। के छन् सपनाहरू? सुरुवातमा सङ्गीतै हो, त्यति मात्रै खोलिराखौँ हो।
हजुर, अहिले त फिलहाल त हजुर।
जस्तै गीतै सुनौँ है त। म अन्जु पन्तको गीत चाहिँ कुन गाउनुहुन्छ?
अन्जु पन्तको गीत मैले के भन्छ, तिमी कसको भन्ने, अन्जु पन्त र स्वरूप राज आचार्य।
स्वरूप राज आचार्य। हुन्छ हुन्छ।
हजुर। तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौ हामी, नछुट्ने त भन्छौ हामी, छुटे कति रुने होला, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला।
एकदम बबाल। अलिकति अब अलिक यति स्याड सङ आयो भन्ने पनि एउटा कम्प्लेन आउला होइन, अलिकति कुटुमा कुटु खालको गीतहरू पनि चाहियो है। भन्नु मतलब चाहिँ अलिक नाच्ने नाच्ने खालको कुन कुन आउँछ कि तपाईँ नाच्ने पनि मान्छे होइन, त्यही भएर अर्को टिकटक कुनै भिडियोहरू पनि छ अहिले मैले गर्न बाँकी होइन, कुन अलिकति डान्सिङ खालको सङहरू कुनै छ?
चरी चट्ट परी ल ल।
त्यही त हो नि राम्रो। ल हुन्छ,
छिनिक छिनिक कनिका नम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोती खेलाउने, खोली तिरैतिर। होए माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर, चरी चट्ट परी भुरुरु खोली तिरैतिर।
कुनै अलिक अब नाच्ने खालको गीत चाहियो, किनकि तपाईँ नाच्नमा पनि माहिर हुनुहुँदो रहेछ है। अब नचाहिहाल्न चाहिँ मलाई अलिकति अप्ठ्यारै लाग्यो अहिले होइन, गाउनै लाउँछु है त। कुन गीत छ, कुनै छ त्यस्तो?
उकाली ओह्राली धाइदेऊला।
हुन्छ हुन्छ,
हा हा हा। सक्छौ भने घरमै आई लैजाऊ हात मागी, सक्छौ भने घरमै आई लैजाऊ हात मागी, बाउआमाको मन दुखाई जान्न म त भागी, बाउआमाको मन दुखाई जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
एकदमै राम्रो। अब तपाईँ दोहोरी पनि गाउनुहुन्छ है, दोहोरी गीतहरू पछिल्लो समय अत्यन्तै सफल गीत पनि छन्, सालको पातको टपरी हुने, एबरे नहुने सल्लाहको। अनि त्यस पछाडि दाङकै सिङ्गर हुनुहुन्छ सन्दीप नेउपाने है, उहाँले पनि गाउनुभएको गीत तपाईँ चिन्नु पनि हुन्छ उहाँलाई होला होइन, कहाँ गयो जुरेली है, लालुमै भन्ने गीत छ है।
हजुर हजुर हजुर। लालुमाई, लालुमाई भन्ने सङ।
अब कुन कुन सुन्ने, दुइटै सुनौँ है। सालको पातको टपरी एक लाइन जाओस् न है त, बिस्तारै तान्नुहोस् है त।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाए, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
कहाँ गयो जुरेली है,
मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, मेरो माया झलमल हिउँ चोलीको हिउँ झै, जिन्दगी नै धितो राखी मुटु पैचो देऊ झै, ढाँटे भमरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
एकदमै एकदमै राम्रो छ। जस्तै सङ्गीत चाहिँ दाङमै सिक्नुभएको छ है तपाईँ, बाबाले नै सिकाउनुहुन्छ कि कसले सिकाउनुहुन्छ अरू?
हजुर।
को हुनुहुन्छ सङ्गीत टिचर चाहिँ?
राजेश ओलीज्यू।
ए, उहाँले चाहिँ के भन्नुहुन्छ, कतिको सम्भावना छ भनेर भन्नुहुन्छ नि? हामीभन्दा त उहाँ पनि पोख्त हुनुहुन्छ है, हामी त श्रोता हो, तपाईँ त गायनमा हो होइन।
हजुर हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ नानीको स्वरलाई लिएर?
स्वर राम्रो छ तिम्रो, रियाज जरुरी छ, अब मेन पोइन्ट त त्यही।
ए, कति घन्टा गर्नुहुन्छ नि दिनमा रियाज? कि सिरियल हेरेर यतै टिकटक बनाएरै जान्छ समय?
त्यस्तो होइन, म मर्निङमा जाने गर्छु, 1 घन्टा 1.5 घन्टासम्म।
ए, 1-1.5 घन्टा सिक्नुहुन्छ है।
हजुर
अब अहिले 9मा हुनुहुन्छ, अब त पढाइलाई पनि फोकस गर्ने बेला हो है, किनभने एसईई आउन आँटिसक्यो है, त्यो त जिन्दगीकै सवाल हुन्छ त्यसमा त होइन।
हजुर हजुर, त्यसरी। हजुर हजुर हजुर।
त्यसको चाहिँ तयारी कति छ फ्यामिलीबाट चाहिँ? नानी अब यो सङ्गीतलाई केही ग्याप छोडेर पढाइतिर जाने हो कि दुवैलाई लिएर जाने हो कि भनेर बाबा मम्मी के भन्नुहुन्छ नि?
अब त्यसै मेन्टेन गरेर दुवैलाई, अब सङ्गीतमा पनि अब रियाज जरुरी छ, बिहान एकछिन त्यसको लागि टाइम, अरू दिउँसभरि त स्कुलमै हुन्छ होइन, अनि साँझ पनि अब मेन्टेन गरिराख्नु भएको छ।
हजुर, साथीभाइ के भन्नुहुन्छ स्वरलाई सुनेर? अहिले त तपाईँको लोकप्रियता बढ्दो पनि छ है, अहिले क्लासमा जाँदाखेरि साथी बेस्ट फ्रेन्डहरू के भन्नुहुन्छ?
हजुर।
कि सेल्फी खिच्न थाल्नुभयो आफै चाहिँ?
अब छैन त्यस्तो एलाउड त हुँदैन नि त स्कुलमा मोबाइल त, सेल्फीको त हुन्न।
हजुर,
अनि अब चर्चा गर्नुहुन्छ।
जस खुसी हुनुहुन्छ,
हजुर, एकदमै खुसी हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ स्कुल टिचर्स फ्रेन्ड सबैले।
सपोर्ट पनि गर्नुभएको छ, सबैले सपोर्ट गर्नुपर्छ। अब एक दुईवटा गीत सुनौँ है त। कुन गीत सुन्ने त अब?
थोरै थोरै त होला नि होइन, फेरि आधुनिक टाइपमै गीत गाउँछु ल।
हुन्छ हुन्छ हुन्छ।
हाँस्नलाई ओठ खोली आँखा भरि आँसु भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो, बाँच्नलाई साथ रोजी दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाल भयो, आज धेरै जाल भयो।
यो चाहिँ दाइलाई कुरा लगाइदिने सातो खाइदिने भन्ने गीत आउँछ टिकटकमा त फेमस छ नि त्यो।
आउँछ आउँछ अगाडि।
अब टिकटक
यो केटा त के साह्रो बाटो, हे के साह्रो बाटो, ढोकिरहन्छ जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने सातो खाइदिने, हो सातो खाइदिने। यति नै।
यति हो, हुन्छ, एकदम एकदम ठिक छ। अरू कुनै छ टिकटकमा बनाउनै पर्ने, ला यो चाहिँ मैले गरिदिएको भए हुन्थ्यो छुट्यो नि भन्ने चाहिँ छ कि छैन? त्यो भयो भने एक्टिङ पार्ट पनि देखिन्छ नि तपाईँको।
ठिक छ। अब हिन्दी त एलाउड छैन होला होइन?
हिन्दी एलाउड छैन, अब ठिकै छ, एउटासम्म दिएँ, किनकि कलाको एउटा देश भाषा सीमा हुँदैन होइन। कुनै छ?
ल अलि सिरियस है, इमोसनल टाइपको सङ सुन्नुभएको छ होला नि, तुझे कैसे पता न चला
हुन्छ हुन्छ, सुने, हुन्छ हुन्छ,
तेरे दिल, ए सरी, तेरे दिल, तेरे दिल में मेरी धड़कने थी, तुझको न हुई खबर, मेरा इश्क तुझ पे सांस ले रहा था, तुझको ना आई नजर, तेरे अलावा जाने गए सब, तुझ पे मैं कितना मर दिया, तुझे कैसे पता न चला कि मैं तेनू प्यार कर दिया, तुझे कैसे पता न चला कि तेरा इंतजार कर दिया।
एकदमै राम्रो। म दर्शकहरूलाई जोड्न चाहन्छु, काठमाडौँ पछाडि करिब 400-500 किलोमिटर, 400 किलोमिटर हाराहारी होला दाङ जिल्ला। हाम्रो यो लामो यात्रा पछाडि लिएको इन्टरभ्यू भएको कारणले भने यति मैले चाहिँ बोल्न खोल्न सकिनँ होला। उहाँको म एक दिनको रेस्ट पछाडि अझ उहाँका साथी बाबा स्कुल सबैकासँग समेटेर अझ धेरै भिडियोहरू म लिएर आउनेछु। यो हेरिसकेपछि तपाईँले त्यो भिडियो पनि हेर्नुहोला। तातो खबरसँग जोडिन त तपाईँ पक्कै पनि जोडिनु होला, किनकि म आज दाङ आइपुगेँ भने भोलि तपाईँको गाउँठाउँमा पनि पुग्नेछु है।
विशेष गरी हामी अप्ठ्यारोमा परेका नेपाली र नानी जस्ता प्रतिभा भएकाहरूलाई सधैँभर सपोर्ट गर्छौँ। यसको लागि चाहिँ जुनसुकै ठाउँ होस्, चाहे त्यो कर्णालीको जिल्ला होस् या ताप्लेजुङको जिल्ला होस्, विकट होस्, जुनसुकै ठाउँमा होस्, तातो खबर र भाग्य न्यौपाने चाहिँ पुग्छ पुग्छ उहाँहरूको प्रतिभाहरूको लागि सपोर्ट गर्नका लागि। यसमा यहाँहरूले साथ सपोर्ट सधैँभर गरिदिनु होला र गरिराख्नु पनि भएको छ। विशेष त दर्शककै मायाको कारणले म आज दाङ आएको छु र नानीको लागि पनि अब यो 400 किलोमिटरको दूरी छ काठमाडौँदेखि दाङ, यो स्वर 400 किलोमिटरसम्म पुग्नु पर्यो है काठमाडौँसम्म है, संसारभर त पुगि नै हाल्छ। उहाँको कुनै राम्रो स्टुडियोमा गएर ल नानीले पनि गीत गाउनु भएछ है, त्यो खबर पनि चाँडै सुन्न पाइयोस् है। अझ पढाइका पनि डिस्टर्ब नहोस्, म चाहिँ त्यो पनि भन्न चाहन्छु है। कतिपय बेलामा हामी एकातिर भाइरल हुँदाखेरि अर्कोतिर गुमाइरहेका हुन्छौँ, त्यसमा चाहिँ तपाईँको परिवार बुझ्ने हुनुहुन्छ। विशेष गरी तपाईँ सङ्गीत क्षेत्रमै लाग्नु भएको छ, उहाँहरू पनि वर्षौँदेखि यो पेसालाई अँगाल्नु भएको रहेछ। त्यस कारणले तपाईँले पनि विशेष सोच्नुपर्ने बेला हो है। किनभने हामी अब प्रोग्रामहरू मिल्न थाल्ला, त्यो बेलामा कलेजलाई स्कुललाई छोडी छोडी गयो भने फेरि 25 वर्ष 30 वर्षमा पढ्छु भन्न पाइँदैन, हो कि भन्नुहोस् त। त्यस कारणले एउटा यो प्लेटफर्म हो, यसलाई सही सदुपयोग गरौँ भने राम्रो हुन्छ। त्यसको तपाईँले मजाले बुझ्नुहुन्छ होला। अब एउटा मात्र गीत सुनौँ, त्यस पछाडि अर्कोमा चाहिँ तपाईँको लिस्ट बनाएर म धेरै गीत गाउन लाउँछु है। अब एउटा कुन सुनाउनुहुन्छ? तपाईँको बाबा पनि गीत गाउनुहुन्छ है, उहाँका कुनै गीतहरू छन्? फेरि छोरीले आफ्नै गीत गाइदिएन भनेर उहाँ अहिले
बाबाले होइन,
लेख्नुभएका गीतहरू सङ्गीत
हजुर, आधी रात लेख्नु भएको छ, त्यसमा भोकल चाहिँ राज सिगदेलको रहेको छ। म त्यही थोरै गुनगुनाउन चाहेँ।
ए हुन्छ हुन्छ।
आधी रात थियो जुनेली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ हो। आधी रात थियो जुनेली बिछोड हुँदाको रात।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।